छोराले बाउ चिन्न छोडेको समाजमा कली धपक्कै बलि भन्दै काटमार र बलात्कार, धोका, अपमान र तिरस्कारका समाचारहरू बर्सिरहेको नरकमा म एउटा कुकुरको वेदना शब्दमा उतारिरहेको छु र सुनाइ।
कृपया सब्स्क्राइब गरी यो अभियानलाई सफल बनाइदिनु हुन अनुरोध गर्दछौँ।
म नविन कार्की भक्तपुरबाट। मलाई चाहिँ यो कविता स्टार्ट गर्नुभन्दा अगाडि यो ब्राभोको बारेमा म छोटो केही भन्न चाहन्छु है, किनभने मलाई केही न केही नभनिकन स्टार्ट गर्न मन लाग्दैन। मेरो लागि यो प्लेटफर्म चाहिँ एकदमै गोल्डन अपर्च्युनिटी नै हो है, एकदमै, किनभने म लेख्न छोडेर बसिसकेको मान्छे यहाँ आएर मलाई यति ऊर्जा मिलेको छ कि आजभोलि ओहो पर्सि बुधबार चाहिँ म यहाँ जाँदैछु अनि त्यसको लागि चाहिँ म लेख्नुपर्छ भनेर इभन म बसमा पनि कोर्ने गर्छु। यो प्रोग्रामले गर्दा चाहिँ मलाई अझै धेरै लेख्नलाई प्रोत्साहन गरेको छ। Thank you so much once again. आज पनि मैले पोइम लिएर आएको छु र मेरो पोइम चाहिँ एउटा केसँग रिलेटेबल छ भने हाम्रो केही महिना अगाडि चाहिँ हाम्रो एकजना प्रेम आचार्यजीले यहाँ हाम्रो संसद भवन अगाडि आत्मदाह गरेको कुरालाई चाहिँ मैले यो कविता मार्फत विषयवस्तु बनाएको छु र मेरो कविताको शीर्षक छ आत्मदाह। यसमा चाहिँ उहाँले आत्मदाह गर्नुको पछाडिको रिजनहरूलाई नै मैले कवितामा उठान गर्ने जमर्को गरेको छु र मेरो कविता यस प्रकार सुरु हुन्छ। भो भो मलाई बाँच्नै मन लागेन, भो मलाई बाँच्नै मन लागेन यो मानवता हराएको समाजमा, मोह र स्वार्थहरूको सञ्जालमा म हरेर पनि अनि हारेर पनि, म हरेर पनि अनि हारेर पनि एउटा अन्तिम लडाइँ लड्दैछु। गरी खान खोज्नेलाई गरी खान दे सरकार, गरी खान खोज्नेलाई गरी खान दे सरकार। विश्वले निहाले खुल्ला सडकमा मेरो देहमा आगो दनदनी लागेको, तर आफ्नैले नजरअन्दाज गरिदिए वर्षौँदेखि मेरो मनमा लागेको डढेलो, मेरो मनमा लागेको डढेलो, निराशाको त्यो डढेलो अनि असफलताको डढेलो, ऋणको डढेलो अनि थिचोमिचोको डढेलो। म गलेँ, म थाकेँ, म हारेँ, उफ, म गलेँ, म थाकेँ, म हारेँ तुइएका सपनाको भारहरूसँग, बजार व्यवस्थापनका प्रहारहरूसँग, बिचौलियाका मारहरूसँग, आफ्नैले दिएका हारहरूसँग, राज्यले निरुत्साहित पार्न तोकिदिएको करकारहरूसँग। मेरो सरकार सामन्ती भइदियो, मेरो सरकार सामन्ती भइदियो, आँखामा पातलो पट्टी बाँधेको देख्न सक्ने अन्धो भइदियो। मेरो सरकार सामन्ती भइदियो, आँखामा पातलो पट्टी बाँधेको देख्न सक्ने अन्धो भइदियो। हे मेरी प्रिय जहान, हे मेरी प्रिय जहान, मेरो हविगत देखेर तिमी मूर्छित हुन्छौ होला है, भाव विभोर पनि हुन्छौ होला है। म मरे पनि मैले राज्यको अवस्थासँग औँला उठाएको छु, सारालाई घचघच्याएको छु, तिमीहरूलाई सहयोगको अपिल गरेको छु। धन्यवाद, धन्यवाद। परिवारजनलाई भनिदेऊ है कि दैवसँग मलाई मूल्यहीन सम्पत्तिको लोभमा बेचिदिएकोमा। छोरीहरूलाई भनिदिनु है कि तिम्रो बाबा आज आफ्नै जिन्दगीसँग लड्दा लड्दै राज्यको कमजोरीलाई गतिलो झाप्पड हानेर बीच बाटोमै आत्मदाह गर्यो भनेर। Thank you so much and हार्दिक श्रद्धाञ्जली प्रेम आचार्यज्यूलाई पनि। र मेरो अर्को कविता चाहिँ हो प्रेमसँग रिलेटेड छ, तर प्रेमभन्दा पनि पहिला दुईजना चाहिँ कुनै पनि प्रेमी प्रेमिकाहरू चाहिँ प्रेममा रहेर उनीहरूले त्यो जीवनमा अगाडि भोग गरेको उनीहरूको अब हनीमुन फेज भन्छ के भन्छ त्यसलाई, एकदमै स्विट मेमोरीहरूलाई सम्झेर कसैले आफ्नो ब्रेकअप पछि चाहिँ पछि ब्रेकअप हुनुको कारण चाहिँ चित्त बुझाएको कुरा चाहिँ यसमा उल्लेख गर्न खोजेको छु। र मेरो कविताको शीर्षक छ अपुरो प्रेमिल यात्रा। मेरो कविता यस प्रकार सुरु हुन्छ। आकर्षणको उन्मादले भरोसाको जगमा उनको अनि मेरो मनको दीवार उठाएर, आकर्षणको उन्मादले भरोसाको जगमा उनको अनि मेरो मनको दीवार उठाएर प्रेमको छाना छायौँ, असमझदारीको वर्षातमा दरारको थोपा नचुइयोस् भनेर। अनि बनायौँ एउटा प्रेमिल सम्बन्धको बलियो घर सामाजिक समुद्रको किनारमा। समयको रेल दगुरिरह्यो, समयको रेल दगुरिरह्यो हामीलाई प्रेम नगरीसम्म पुर्याउनको लागि। अनि त्यो मिठो यात्रामा हामी सर्वतका रङ पानीमा मिसिए झैँ एकअर्कासँग मिसिरह्यौँ, तमाम दुनियाँ बिर्सिरह्यौँ अनि मन र पेट तृप्त हुने गरी खाइरह्यौँ मिठा मिठा बाचा कसमहरू। कटाइरह्यौँ वर्षौँसम्म एक निमेष झैँ लाग्ने प्रेमिल रातहरू। रेलको झ्यालबाट निकाली कहिले मौसमी खुसीका फुलहरू भ्याए जति मजाले सोहोर्यौँ, कहिले उही समयका रेलले उफारेका दुःखका घल्ट्याङ घुल्टुङ आत्था भन्दै एकअर्काको भरमा सहिरह्यौँ। कहिले गुमाउने डरमा दुवैले च्यापिरह्यौँ नियमका घेराहरूले, कहिले गुमाउने डरमा दुवैले च्यापिरह्यौँ नियमका घेराहरूले, कहिले जलिरह्यौँ एकअर्कासँग अनायासै ठोक्किन आउने अन्जान यात्रीहरूसँग। आँखाले देखेर नभ्याइने पहाडका टाकुरा पनि, सरी, आँखाले देखेर नभ्याइने पहाडका टाकुरा पनि चढेर भ्यायौँ दुवैले एकअर्काको बलमा अनगिन्ती काँडा पन्छाएर। यो यात्रामा सबैभन्दा बढी बटुल्यौँ हामीले आत्मीय आनन्द, मुरीका मुरी खुसी, जीवन्त प्रेम, सात जुनीसम्मका रङ्गीन सपनाहरू, पाथीका पाथी संसार जित्ने साहस, एक मानो तिक्तता अनि एक मुठी असमझदारीको बिउ र त्यही बिउ छरियो मनको बारीमा र उम्रिए अनि भए 2 गुणा 4, 4 दुना 8 हुँदै असङ्ख्य। दुखेको दिल र विचारका लडाकुहरूले पुग्यौँ एउटा तितो निष्कर्षमा, बाटोलाई दोबाटो बनाउने। हिसाब गरियो, हिसाब गरियो नुनको, वचनको अनि गुणको, फगत आफ्नै हिसाबबाट गरेका प्रेमहरू भावनाहरू नाप्ने कुनै यन्त्र बनेर आजसम्म। प्रेमले छाएको घर पनि समुद्रमा बनाएको बालुवाको घर जस्तै भयो। प्रेमले छाएको घर पनि समुद्रमा बनाएको बालुवाको घर जस्तै भयो। असमझदारीले गर्यो, ढल्यो, वचनका छाल आयो अनि बगाएर लगिदिए वात्तै, नाम निशाना नै नहुने गरेर। भेटेपछि छुट्नै पर्ने हो के? प्रेमको कुनै निश्चित गन्तव्य छैन? हुन त गन्तव्यसम्मै पुगेकाहरूबीच प्रेम हुन्छ नै भन्ने पनि त छैन। प्रेम र गन्तव्यबीच के को सरोकार? हुन त उनी कुनै छुट्टै कन्दराबाट आएकी नदी, हुन त उनी कुनै छुट्टै कन्दराबाट बग्दै आएकी नदी, म कताबाट बग्दै गरेको नदी। एकैछिन दोभानमा भेट हुँदैमा सँगै यात्रा हुन्छ भन्ने पनि त रहेनछ। किनाराले जता जता बाटो देखाउँछ उता उतै बग्नु नदीको धर्म रहेछ। तिमी र म पनि उही दोभानमा एकैछिन भेटिएका दुई नदी भयौँ, जहाँबाट एकैछिन सँगै यात्रा गरे पश्चात समयको किनाराले छुट्याइदियो, बीचमा धोकाको टापु बनाएर। Thank you so much. Thank you so much once again. मैले चाहिँ मेरो कविताहरू मार्फत चाहिँ मैले मेरो लेखेको कविताहरूमा चाहिँ मैले एउटा वेश्याको अनुभूति पनि सँगालेर लेखेँ, अनि मैले एउटा विधवाको अनुभूतिहरू पनि सँगालेर लेखेँ। अब यसै गरी मैले हाम्रो रमेश विकजी र यसै गरी अब भनौँ न हाम्रो प्रेम आचार्यजीहरू सबैलाई एकचोटि महसुस गर्ने एउटा चेष्टा गरेँ। तर हामी मानवहरू मात्रै यो संसारमा छैनौँ नि, होइन? अनि यो मानवहरू बाहेकको अरू पशुहरूलाई पनि यसपालि मैले महसुस गर्ने चेष्टा गरेको छु। मैले अहिले सुनाउन गइरहेको कवितामा चाहिँ म कुकुर हुन चाहन्छु है, किनभने मेरो परिवार चाहिँ त्यति धेरै आध्यात्मिक नभए तापनि मेरो सङ्ग चाहिँ एकदमै आध्यात्मिक व्यक्तिहरूकोमा पर्थ्यो।
अनि मेरो कन्सेप्टमा चाहिँ कस्तो थियो भने मलाई मेरो आध्यात्मिक व्यक्तिहरूले चाहिँ के सिकाउनु भएको थियो भने छिमेकीहरूले चाहिँ कुकुरलाई छुनु हुँदैन, यदि कुकुरलाई छोयो भने चाहिँ नुहाउनु पर्छ भन्नुहुन्थ्यो। अनि म कुकुरलाई एकदमै हेट पनि गर्थेँ, तर पछि बुझ्दै जाँदाखेरि चाहिँ मलाई कुकुर एकदम मन पर्न थाल्यो है। अनि मैले अहिले एउटा कुकुर पनि पालेको छु र उसैलाई समर्पित गरेर लेख्छु है। मेरो कविताको टाइटल नै कुकुर छ र म मेरो कविता सुरु गर्न चाहन्छु। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र। भन्दै पढेकै हो, सबैलाई दुख्छ, हा थाहा भएकै हो, तर पनि हाम्रो जगमा मानिसको संवेगको मात्र महत्त्व किन हुन्छ? हा, मानिसले मानिसको कदर गर्न छोडिसकेको समयमा यो प्रश्न सोध्ने कस्तो पटमूर्ख म। आज यहाँ पात्र एउटा कुकुर छ, आज यहाँ एउटा पात्र कुकुर छ अनि वेदना पनि उही कुकुरको छ, जो मानिसको सबैभन्दा नजिकको साथी मानिन्छ अनि घर घरमा पालिन्छ। सायद मानिससँगै बस्ने भएर पो हो कि, सायद मानिससँगै बस्ने भएर पो हो कि जनावर मध्ये सबैभन्दा दुःखी मलाई कुकुर नै लाग्छ, जो पुच्छर हलाउँदै आफ्नो मालिकप्रति वफादार हुन्छ। हुन त मानिसले दिने वफादारीको पुरस्कार धोका र अपमान नै हो नि, होइन र? भाँडोमा जुठो हालेको न्युमा तातो चिम्टीको झट्टारो चुलोमै बर्सिन्छ। भाँडोमा जुठो हालेको न्युमा तातो चिम्टीको झट्टारो चुलोमै बर्सिन्छ। लोग्ने स्वास्नीको झगडापछि ढोका बजार्दै खुट्टा बजार्दै निस्केको कान्छा पिँढीमा बसेको कालो कुकुरलाई भ्वाक्क एकलाती हान्दै स्वास्नीप्रति उठेको आफ्नो रिस मार्छ। जुत्ता टोकेको न्युमा कुटै खान्छ कुकुर, अनि सामान टोकेर मात्तिएको न्युमा। तर बिचराका चिलाएका दाँत र नङ्ग्राहरूले दिएको बेचैनी बुझ्ने क्षमता किन राख्दैनौँ हामी, संसारको सबैभन्दा श्रेष्ठ प्राणी? एकछिन माइक्रो वा बसभित्र ठेलमेल हुँदा कोचिएर निसासिएर सास दब्बिनेहरू, एकैछिन चुकुल बिग्रेर बाथरुममा अड्किएर कहालिनेहरूको घरमा पुरै जीवनको दिनभरि साङ्लोले बाँधिएर अर्काको इसारामा नाचिरहनुपर्छ बिचरा ती कुकुरहरू। एकोहोरो कराएको न्युमा झर्किन्छौँ हामी, एकोहोरो कराएको न्युमा झर्किन्छौँ हामी, थुप्रै छाउराहरू जन्मियो भनेर ज्यानमारा सडकमा छोडेर फर्किन्छौँ हामी। भर्खरै जन्मिएको अबोध शिशु कुनै फोहोरमा बेवारिसै फेला पर्दा, भर्खरै जन्मिएको अबोध शिशु कुनै फोहोरमा बेवारिसै फेला पर्दा दस थरी भन्दै आमालाई सराप्ने हामी। भर्खरै जन्मिएको अबोध पशु खुल्ला सडकमा छाड्दा हामी भित्रको दयाभाव कता हराउँछ? रगत र घाउले भरिएका ती बाटाका भुस्या कुकुरहरू मान्छेसँग आखिर किन डराउँछ? आज तिम्रा मोटरले ठक्कर दिएर मरेका कैयौँ पोथी कुकुरहरूको छाउरा अलपत्र छन्। आज तिम्रा मोटरले ठक्कर दिएर मरेका कैयौँ पोथी कुकुरहरूको छाउरा अलपत्र छन्, अन्य हिंस्रक डाँगाबाट टोकिएका छन्। आखिर पर्खिरहेका होलान् उनीहरू पनि आफ्नो आमालाई कि किन, सरी, आखिर पर्खिरहेको होलान् उनीहरू पनि आफ्नी आमालाई, यो किन सोच्दैनौँ हामी? आफै खाउँ आफै बाँचौँ मात्र छ हाम्रो सोचाइ, आफै खाउँ आफै बाँचौँ मात्र छ हाम्रो सोचाइ, सम्पूर्ण मैत्री जग, प्राणी मैत्री जग किन रोज्दैनौँ हामी? स्याहार्न सक्दैनौँ भने किन ल्याएको? स्याहार्न सक्दैनौ भने किन ल्याएको घरको सुरक्षाको लागि? आफ्नो आजीवन तिम्रो सुरक्षामा खटेको त्यो महान पशु बुढो भएपछि सडकमा अलपत्र फेरि किन छाडेको? धत, कस्तो बिर्सेको। हुन त आफैलाई जन्म दिने बाउआमा बुढा भएपछि वृद्धाश्रममा छाड्ने समाजमा छौँ हामी। जाडो महिना, जाडो महिना, एउटा पक्की घरभित्र म्याट्रिक्स र बाक्लो गद्दा ओछ्याएर फाइबरका सिराक र ब्ल्याङ्केटभित्र छिरेर भन्छौ तिमी, आछुछुछु कस्तो जाडो। खुल्ला आकाशको छानोमुनि चिसो शीतको वर्षातले भिजेर भोकको पेटमा रोइरहेको कुकुरलाई कुटी कुटी लखड्छौँ हामी, अलच्छिन लाग्छ कि भनेर।
रुन त हामी पनि रुन्छौँ नि मनमा पीडा भएर, कुकुर चाहिँ रुँदैन र आफ्नो वेदना सहेर। फेरि कसरी लाग्छ मान्छेलाई अलच्छिन? यदि कुकुर रोएर अलच्छिन लाग्छ भने उही कुकुरलाई लाग्छ अलच्छिन, जसको रोदन सुनिसकेपछि भावविहीन मानवहरू, माफ गर्नुहोस् महोदय, भावविहीन दानवहरू उसलाई ढुङ्गा ताकी ताकी लहर्छन्। छोराले बाउ चिन्न छोडेको समाजमा, छोराले बाउ चिन्न छोडेको समाजमा कली धपक्कै बलि भन्दै काटमार र बलात्कार, धोका, अपमान र तिरस्कारका समाचारहरू बर्सिरहेको नरकमा म एउटा कुकुरको वेदना शब्दमा उतारिरहेको छु र सुनाइरहेको छु संवेगका बहिरा कानका यी सहरहरूलाई। हस्, thank you so much. अब एउटा छोटो छ, यो मैले धेरै पहिला लेखेको हो, यो कविता हो होइन पनि मलाई थाहा छैन, जस्ट म सुनाउँछु, धेरै पहिला लेखेको हो। र मेरो कविताको शीर्षक छ दुखान्तले उमारेका बिलौना। जीवनमा उकाली अनि ओह्राली हुन्छ रे, जीवनमा उकाली अनि ओह्राली हुन्छ रे, तर कतिपय जिन्दगीहरू उकालोले मात्र सकिन्छन्। टुक्रिन्छन् अनि भत्किन्छन् कैयौँ कुण्ठित मनहरू। मुखा र वृन्दका सेता हिमाल मुस्कानले देखिन खोज्दा निराशाको कालो बादल अनुहारमा फैलिएर कुवाबाट नपलाई आँसु वर्षन्छन्, तर्सन्छन् आफ्नै मनहरू। आफ्नै अपत्यारिलो व्यवहार देखेर लेखेर आदर्शका जति नै मिठा शब्दहरू यथार्थमा जीवन तडपिरहेछ, खड्किरहेछ आनन्दका अभावहरू, हरियाली बेस्वादका ती स्वभावहरू। घाँस खान्छ पशु छ बुद्धि सीमित, अन्न खाने जीवको बुद्धि विपरीत। भ्रमले भरिएको आकाशमा गएर, भ्रमले भरिएको आकाशमा गएर नदेखिने ईश्वरसँग सोध्न मन छ, आखिर यो तिम्रो खेल कस्तो, दुःखको जन्जिरमा जीवनको जेल कस्तो। हस्, thank you so much. म फर्स्ट अफ अल चाहिँ केही भन्न चाहन्छु है। यहाँ हामीलाई बियरको नसा पनि फिक्का परिरहेछ, किनभने गजलको दुईजना हस्तीहरूले बियरको त्यो मातलाई पनि हराइदिइसक्नुभयो कि उहाँहरूको गजलको मातले। त्यसैले मलाई गजल एकदमै मनपर्छ, तर मलाई लेख्न चाहिँ आउँदैन, म सुन्छु। अनि हाम्रो मोहित सरको अस्तिबाट गजल देखेपछि म उहाँको एकदम फ्यान भएको, म पागलै भएको हो। तर त्यो टाइममा चाहिँ म नर्भस भएर चाहिँ भन्न सक्दिनँ है कति कुराहरू। अनि आज हाम्रो नृपेश सरलाई देखेपछि पनि म एकदमै उहाँको पनि फ्यान भएँ। त्यही भएर उहाँहरूको लागि मैले 4 लाइन यहीँ लेखेको हो, त्यो त्यस्तो राम्रो यताउता केही छैन, जस्ट मनदेखि उहाँहरूलाई श्रद्धाले, दुवैजनालाई एकदमै श्रद्धाले चाहिँ म भन्छु। र मेरो त्यो लेखनको क्रममा माइकलाई चाहिँ माइको भएको छ, त्यसलाई चाहिँ बुझिदिनु होला यो मिलाउने बेलामा। र म त्यो चार चार गरेर 8 लाइन छ, म त्यो गाउँछु अनि यहाँबाट बिदा हुन्छु है। उपहार स्वीकार्नुहोस् दुई शब्द भाइको, शोभा बढ्यो बिछट्टै यो कालो माइकको। उपहार स्वीकार्नुहोस् दुई शब्द भाइको, शोभा बढ्यो बिछट्टै यो कालो माइकको। साहित्यको मातमा लट्ठ्याएर सबलाई लुटियौँ हामी, भयो सबै नृपेश दाईको। कहाँ कहाँ हो र कम पनि हाम्रो मोहित दाई, कहाँ हो र कम पनि हाम्रो मोहित दाई, फिदा भए सबै श्रोता अनि यो भाइ। कहाँबाट सृष्टि गर्यो यस्ता अद्भुत स्रष्टाहरू, दसैँ औँला जोडी नमन हे Saraswati Mai. Thank you so much. र उहाँहरूलाई मनैदेखि नमन पनि है।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।